मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा डेटा सम्बन्धी महत्वपूर्ण अन्तर्राष्ट्रिय संगठन पैचिङमा स्थापना भएको विषय पनि प्रस्तुत गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
चिनिया सचवान प्रान्तीय या आन सहरमा चिया व्यापार बजार खुल्ने बित्तिकै चिया बगानबाट ताजा चिया बजारमा पुगेका छन्। हरियो चिया भरिएको झोलाभरि बोकेर व्यापारका लागि बजारमा पुगेका छन्। कृषकहरूले हरेक दिन सबेरै टिपेको ताजा चिया मध्याह्न बजारमा लगेर बेच्ने गरेका छन्। बजारमा पनि चियाको माग बढ्दो छ। चीनको राज्य परिषद थाइवान मामिला कार्यालय प्रवक्ता चाङ हानले थाइवान समस्या चीनको आन्तरिक मामिला भएकोले कुनै पनि बाह्य शक्तिलाई हस्तक्षेप गर्न नदिने बताउनु भएको छ। अमेरिकाले एकमात्र चीन भन्ने सिद्धान्त र चीन अमेरिका तीनवटा संयुक्त विज्ञप्तिको अक्षरशः पालना गर्नुका साथै थाइवान समस्याको सन्दर्भमा होसियारीपूर्वक भनाई र गराईबाट थाइवान पक्षधर पृथकवादी शक्तिलाई दिएको गलत संकेत बन्द गरी चीनको आन्तरिक मामिलामा गरेको हस्तक्षेप बन्द गर्नुपर्छ। छिङ्द सत्ताले पृथकता भन्ने कुचेष्टाका लागि आफ्नो निजी हित खोजेर निरन्तर रूपमा प्रतिरक्षात्मक बजेटलाई बढावा दिई अमेरिकी सैनिक हतियार व्यापारीका लागि समर्थन गर्दै आएको प्रवक्ता चाङको भनाइ थियो। चीनका राष्ट्राध्यक्ष सी जिनपिङले पैचिङमा रुख रोपण कार्यक्रममा भाग लिनुका साथै कार्यक्रमलाई सम्बोधन पनि गर्नुभएको छ। उहाँले राम्रो वातावरणका लागि सबैजनाले प्रयास गर्नुपर्ने बताउँदै समाजका लागि विभिन्न समुदायका जनतालाई प्रोत्साहन गर्नुभएको थियो। उहाँले चीनका सुन्दर पहाड र नदीहरूमा थप सुन्दरता थप्न आह्वान पनि गर्नुभएको थियो। साना विद्यार्थीले बिरुवा जस्तै आशा भरिएको जीवन्त शक्ति पाउनुपर्ने पैचिङ छिङवा प्राथमिक विद्यालय छाङफेङ स्कुलका विद्यार्थीहरूको भनाइ थियो। नयाँ युगमा युवाहरूले सुन्दर चीनको निर्माण गर्न आफ्नो शक्ति दिनुपर्ने बताइएको छ। नागढुङ्गा सिस्ने खोला सुरुङमार्ग सञ्चालनको जिम्मा चिनिया कम्पनीले जिम्मा पाएको छ। सेवा प्रदायकको छनौटका लागि खरिद प्रक्रियामा सहभागी 10 मध्ये 7 कम्पनी प्राविधिक मूल्याङ्कनमा पास भएका थिए। त्यसपछि आर्थिक मूल्याङ्कनको प्रतिस्पर्धामा रहेका 7 कम्पनीबाट युसिन एआरटी जेबी छानिएका हुन्। युसिन चिनिया र एआरटी नेपाली कम्पनी हो। आर्थिक मूल्याङ्कनको प्रतिस्पर्धामा 6 चिनिया र एउटा भारतीय कम्पनी रहेको र सबैसँग नेपाली कम्पनी जोइन्ट भेन्चर जेबीमा थिए। अहिले छानिने सेवा प्रदायकले 5 वर्षसम्म सुरुङको व्यवस्थापन र सञ्चालन गर्नुपर्नेछ। सुरुङ सञ्चालनमा 150 जना जनशक्ति परिचालन हुनेछन्। त्यसका लागि तालिमको समय 2 महिना छुट्याइएको छ। अहिलेसम्म सुरुङ निर्माणको काम 98% सकिसकेको छ। अहिले धादिङतर्फ पहिरो व्यवस्थापनको काम भइरहेको छ। सुरुङ सञ्चालन गर्ने बेलामा पहिरो व्यवस्थापनको काम पनि सकिसक्ने दावी गरिएको छ। सुरुङ निर्माणको म्याद वैशाख 12, 2083 सम्म रहेको र यो बेलासम्म प्राय सबै काम सकिसक्ने आयोजनाको दावी छ। चिनिया विदेश मन्त्री वाङ यीले मंगलबार बेजिङमा पाकिस्तानी उपप्रधानमन्त्री तथा विदेश मन्त्री मोहम्मद इसाक दारसँग इरानको अवस्थाबारे छलफल गर्नुभएको छ। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको राजधानी ब्युरोका सदस्य समेत रहेका वाङले मध्यपूर्व तनावको सम्बन्धमा पाकिस्तानको मध्यस्थता प्रयास सबै पक्षको साझा हितमा रहेको बताउनुभयो। वार्ताको क्रममा दुवै पक्षले वर्तमान अन्तर्राष्ट्रिय मुद्दाहरू र क्षेत्रीय द्वन्द्वहरूमा विचार आदान प्रदान गरेका थिए। इस्लामाबादमा चतुर्भुज विदेश मन्त्रीहरूले चीनले परिस्थिति सहज बनाउन र शान्ति वार्ता पुनः सुरु गर्न पाकिस्तानले अद्वितीय र महत्वपूर्ण भूमिका खेल्ने कुरालाई समर्थन गरेको छ। चीनले सकेसम्म चाँडो शत्रुता अन्त्य गर्न, शान्तिको अवसर सृजना गर्न र शान्ति वार्ताको लागि झ्याल खोल्न पाकिस्तानसँग संयुक्त प्रयास गर्न इच्छुक रहेको उल्लेख गरिएको छ। दुवै पक्षले खाडी क्षेत्र र मध्य पूर्वमा शान्ति र स्थायित्व पुनर्स्थापित गर्ने बारेमा 5वटा प्रस्ताव पनि प्रस्तुत गरेका थिए। यस वर्षको पोआओ एसिया फोरमको महत्व धेरै विशेष छ। यो चीनको 15औं पञ्चवर्षीय योजनाको सुरुवाती वर्षमा मात्र आयोजित भएको होइन, हाइनान स्वतन्त्र व्यापार बन्दरगाहको सीमा सुरक्षा बन्द सञ्चालनको दिनसँग पनि मेल खान्छ र फोरमको स्थापनाको 25औं वार्षिकोत्सव पनि हो। यी महत्वपूर्ण कोसेढुङ्गाहरू एकैसाथ मिलेपछि फोरमले स्वाभाविक रूपमा उच्च ध्यान आकर्षण पाएको छ। विश्वभरका 60 भन्दा बढी देश तथा क्षेत्रबाट करिब 2000 प्रतिनिधिले सहभागिता जनाएका थिए। विगतलाई फर्केर हेर्दा एसिया विश्वकै सबैभन्दा गतिशील क्षेत्र बन्नुको एउटा महत्वपूर्ण अनुभव बनेको खुलापन र सहकार्यमा अडिग रहनु हो। वर्तमानमा विश्व परिस्थिति अनिश्चितताले भरिएको छ। भू राजनीतिक द्वन्द्व तीव्र भएका छन्, व्यापार संरक्षणवाद बढेको छ र विश्व आर्थिक वृद्धि कमजोर हुँदै गएको छ। यस वर्षको पोआओ एसिया फोरमले विचारको भोज मात्र प्रदान गरेको छैन, यसले थप व्यावहारिक सहकार्यको पनि साँची बनेको छ। पोआओदेखि सन्चनसम्म चीनले पटक पटक गरी प्रमाणित गरिसकेको छ। विश्वसँग अवसर साझा गर्नु र साझा भविष्यको सिर्जना गर्नु चीनको अपरिहार्य प्रतिबद्धता हो। पछिल्लो समय चीनले विश्वलाई आश्चर्य बनाउने गरी विकास गरेको छ। अरू देशको विकास अगो गतिमा जाँदा चिनिया विकासले आफ्ना लक्ष्य सहजै भेटिरहेको छ। चिनिया आर्थिक तथा सामाजिक विकासको सफलता पछाडि चिनिया पञ्चवर्षीय योजनालाई मानिन्छ। चीनले चौथो पञ्चवर्षीय योजना 2021 देखि सन् 2025लाई सफलतापूर्वक सम्पन्न गरेर 15औं पञ्चवर्षीय योजना सन् 2026 देखि सन् 2030 सम्म थालनी गरेको छ। चौथो पञ्चवर्षीय योजनाका सफलताको समीक्षा गर्दै आगामी दिनमा पनि उच्च गुणस्तरीय विकासमा ठोस प्रगति हासिल गर्ने घोषणा चीनले लिएको छ। चीनका नयाँ घोषणाहरूमा वैज्ञानिक तथा प्राविधिक क्षेत्रमा आत्मनिर्भरता अभिवृद्धि गर्ने र सन् 2035 सम्म समाजवादी आधुनिकीकरणको आधारभूत लक्ष्यतर्फ अग्रसरमा केन्द्रित हुने उल्लेख गरिएको छ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
मान्छङमा भेटिएको हान राजवंशको समाधि र सुन तथा जेडको लुगा। चीनको सिहान राजवंश कालका मानिसहरू जेडले मृतकको शरीरलाई बिग्रन वा नष्ट हुन नदिने अथवा त्यसमा त्यस्तो क्षमता भएको कुरामा विश्वास गर्दथे। त्यसकारण राजा र उच्च पदाधिकारीहरूको मृत्यु भएपछि उनीहरूलाई त्यति बेला युद्ध गर्न जाँदा लगाइने पोसाक जस्तो लुगा लगाइन्थ्यो। यस्ता जेडका लुगा बनाउँदा सुनको धागोले विभिन्न आकारका जेडलाई जोडिन्थ्यो। यस्ता लुगालाई जिन ल्यु युई अर्थात् सुन तथा जेडको लुगा भनिन्छ। पुरातत्वविदहरूले राम्रोसँग राखिएका यस्ता किसिमका लुगा सन् 1968मा चीनको उत्तरी भागमा पर्ने हपै प्रान्तमा पर्ने मान्छङ जिल्लामा पहिलो पटक पत्ता लगाएका थिए। मान्छङ हान राजवंशको समाधि पैचिङदेखि 200 किलोमिटर टाढा हपै प्रान्तको मान्छङ जिल्लामा पर्दछ। यस समाधि सिहान राजवंशकालका राज्य चुङसान राज्यका सम्राट ल्युसङ र उनकी श्रीमती तौवानको समाधि हो। ऐतिहासिक किताबमा लेखिए अनुसार ल्युसङ ईसापूर्व 154मा चुङसान राज्यका सम्राट बनेका थिए। उनले 42 वर्षसम्म शासन गरेका थिए। उनी चुङसान राज्यका पहिला सम्राट थिए।
ल्युसङको समाधि एउटा अर्कै पहाडमा छ। यो सम्पूर्ण पहाड उनको मात्र समाधिस्थल हो। त्यही समाधिस्थलमा भिन्ना भिन्नै प्रयोजनका कोठाहरू छन्। तीमध्ये सुत्ने कोठा, बैठक, संगीत सुन्ने कोठा आदि समावेश छन्। सम्पूर्ण समाधिस्थल एउटा गुफा दरबार जस्तो देखिन्छ। सम्पूर्ण समाधिस्थलको बनौटबाट हेर्दा ल्युसङको समाधिस्थल ध्यानपूर्वक डिजाइन गरिएको ठूलो ढाँचाको परियोजना हो। एउटा चट्टानको पर्वतभित्र त्यत्रो गुफा जस्तै समाधिस्थल तयार पार्नका लागि आधुनिक प्रविधिको प्रयोग गर्दा पनि लगभग 100 जनालाई एक वर्षभन्दा बढी समय लाग्दछ। ल्युसङको समाधिमा प्रशस्त सामग्री भेटिएका छन्। ती सामग्रीहरू ध्यानपूर्वक राखिएको छ। तीमध्ये चिनिया माटोबाट बनाइएका भाँडाहरू सबैभन्दा बढी छन्। त्यसपछि तामाका फलामका सुन तथा चाँदीका तीमध्ये जिन ल्यु युई अर्थात् सुन तथा जेडको लुगा विश्वमा सबैभन्दा प्रसिद्ध छ। लिन ल्यु युई अर्थात् सुन तथा जेडको लुगा आयताकार, वर्गाकार, समालम्ब, चतुर्भुज, त्रिकोण, असमान्तर भुजा आकारका जेडका टुक्राहरूबाट बनाइएको छ। जेडमा प्वाल पारिएको छ। सुनको धागोले ती जेडका टुक्राहरूलाई जोडिएको छ। त्यस लुगाको टाउको, जामा, पेन्ट, पन्जा तथा जुत्ता जम्मा परी 5वटा भाग रहेका छन्। लुगाको लम्बाई 2 मिटर जति छ। त्यसका लागि जम्मा 2498वटा जेडका टुक्रा र 1100 ग्राम सुनको प्रयोग गरिएको छ। लुगाको टाउकाको भागमा आँखा, नाक, कान तथा मुखका लागि बिर्को पनि बनाइएको छ। ती सबै जेडबाट बनाइएका हुन्। अनुसन्धानकर्ता विद्वानहरूले जानकारी गराए अनुसार सुन तथा जेडको लुगा बनाउने प्रक्रिया निकै जटिल छ। सर्वप्रथम ठूलठूला टुक्रा जेडलाई काटेर मानव जातिको शरीरका विविध भागको आकार बमोजिम ती जेडका टुक्रालाई भिन्ना भिन्नै नापका पातला टुक्राहरू बनाउनुपर्छ। त्यसपछि जेडका टुक्राका चार कुनामा प्वाल पार्नुपर्छ। विशेषज्ञहरूको नाप अनुसार केही जेडका टुक्रामा भएका मसिनो प्वाल 0.3 मिलिमिटरका मात्र छन्। ल्युसङ जस्तै उनकी श्रीमती दौवानको पनि त्यस्तो जिन ल्यु युई अर्थात् सुन तथा जेडको लुगा छ। ल्युसङको जस्तो बराबर छ, तर नाप मात्र अलि सानो छ। उनीहरूका जिन ल्यु युई अर्थात् सुन तथा जेडको लुगा राम्रोसँग राखिएका छन्। चीनको पुरातत्व क्षेत्रमा सेटका लुगा भेट्टाइएको यो पहिलो पटक हो। ती लुगा भेट्टाइएपछि मानिसहरूले हान राजवंशका जेडका लुगाको बनोटबारे विस्तृत जानकारी लिन सक्छन्। जिन ल्यु युई अर्थात् सुन तथा जेडको लुगा बाहेक ल्युसङको समाधिमा सुन चाँदीले बनाइएको चिकित्सा सियो तथा तामाको मुख धुने भाँडा पनि भेटाइएका छन्। ती सामग्रीहरू चीनको प्राचीन कालको अक्युपञ्चर प्रविधि तथा चिकित्सा इतिहासको अध्ययन गर्ने महत्त्वपूर्ण सामग्री हुन्। समाधिमा भेटाइएको तामाको फनेल अहिलेसम्म पाइएको सबैभन्दा पुरानो फनेल हो। चीनको खगोलशास्त्रको इतिहासको अध्ययनका लागि यसको निकै ठूलो महत्व छ। ल्युसङले भिरेको तरबार धेरै पटक उच्च तापमा पगाल्ने, त्यसलाई मिहिन पार्न पिट्ने र पाइन हाल्ने प्राचीनकालीन उच्च प्रविधिका माध्यमबाट बनाइएको हो। यस तरबार चीनको प्राचीन कालमा इस्पात बनाउने प्रविधिको उत्कृष्ट उपलब्धिको नमुना हो। मानछङ हान राजवंशको समाधिको विशाल मूल्य भएकोले सन् 1988मा यस समाधिको भग्नावशेषलाई चीन सरकारले चीनका महत्वपूर्ण पुरातात्विक स्थानहरूको संरक्षण सूचीमा समावेश गराएको छ।
श्रोता, विश्व डेटा संगठन मार्च 30 तारिक पेइचिङमा स्थापना गरिएपछि अहिले विश्वको ध्यान तानेको छ। विश्व डेटा संगठन डेटाको विकास र शासन अभ्यासलाई अगाडि बढाउने विश्वको पहिलो अन्तर्राष्ट्रिय संगठन हो। हाल यो संगठनका 200 वटा भन्दा बढी सदस्य छन् र 40 वटा भन्दा बढी मुलुक यसले ओगटेको छ। चीनका राष्ट्राध्यक्ष सी जिनपिङले विश्व डेटा संगठनको स्थापनालाई बधाई सन्देश दिँदै चीनले साझा परामर्श, साझा निर्माण, लाभको अवधारणाको पालना गर्ने, विश्व डेटा संगठनलाई भूमिका निर्वाह गर्न समर्थन दिने, विभिन्न पक्षसँग डेटा शासन नियम बमोजिम डेटा प्रविधिको नवप्रवर्धनलाई अगाडि बढाउने, डेटा सुरक्षाको सुव्यवस्थित प्रवाह र प्रभावकारी विकास तथा प्रयोगलाई प्रवर्धन गर्ने, विश्व डेटा अर्थतन्त्रको स्वस्थ विकासलाई सेवा दिने, डेटालाई विभिन्न मुलुकका जनतालाई फाइदा पुर्याउने कुरामा जोड दिनुभएको छ। चीनको प्रस्तावको प्रवर्धनमा विश्व डेटा संगठनको स्थापना गरिएको र मुख्यालयलाई पैचिङमा राखिएको छ। यसले विश्व डेटा ठूलो मुलुकको रूपमा चीनको स्थायित्व र जिम्मेवार देखाएको छ। यो संगठनले डेटाको अन्तर्राष्ट्रिय सहकार्यलाई सबल पार्न र विश्व डेटा शासनको सुधार गर्नका लागि हितयुक्त चौतारो उपलब्ध गराएको छ। विभिन्न मुलुकले समन्वय र सहकार्य मार्फत डेटा क्षेत्रमा फरक नीतिको कठिनाईको समाधान गर्ने, डेटाको आदान प्रदान गर्ने, डेटा अर्थतन्त्रलाई समृद्ध गराउने, विश्व दक्षिण मुलुकहरूको विकास क्षमतालाई माथि उकास्नेछ। विश्व डेटा संगठन किन पैचिङमा स्थापना गरिएको छ त? विशेषज्ञहरूका अनुसार चीनको डेटा विकास र डेटा व्यवस्थापन स्तर मान्यता दिइएको छ र यो पनि अन्तर्राष्ट्रिय समाजको सामान्य आशा हो। अन्तर्राष्ट्रिय डेटा समूहको गणना अनुसार सन् 2025मा चीनको डेटाको कुल मात्राले विश्वको 27.8% ओगटेको थियो र जुन विश्वको पहिलो स्थानमा रहेको थियो। चीनको डेटा अर्थतन्त्रको परिणाम लगातार धेरै वर्षसम्म विश्वको दोस्रो स्थानमा रहेको थियो। सन् 2025को अन्त्यसम्म चीनका इन्टरनेट प्रयोगकर्ताहरूको संख्या 1 अर्ब 12 करोड 50 लाख जना पुगेको छ र जुन विश्वको दोस्रो स्थानमा रहेको थियो। चीन पनि डेटा तत्त्वको बजारीकरणलाई अगाडि बढाएका सबैभन्दा पहिलो मुलुकहरू मध्येको एक हो। चीनले इन्टरनेट सुरक्षा ऐन, डेटा सुरक्षा ऐन आदि कानूनको कार्यान्वयन गरेको, डेटाको विकास र सुरक्षाको अन्वेषण क्षेत्रमा धेरै हितयुक्त अनुभव संकलन गरेको तथा विश्वाससँग बाँड्न सक्नेछ। हालैका वर्षहरू यता चीनले विश्व डेटा शासन बाटोको अन्वेषण गरिरहेको छ। सन् 2020मा चीनले विश्व डेटा सुरक्षा प्रस्ताव प्रस्तुत गरेको विभिन्न मुलुकहरूसँग विकास र सुरक्षाको सिद्धान्तको पालना गर्न, प्रविधिको प्रगति, आर्थिक विकास, राष्ट्रिय सुरक्षा तथा समाजको सार्वजनिक हित गरी तीन क्षेत्रको सम्बन्धलाई सन्तुलित रूपमा व्यवहार गर्न आह्वान गरेको छ। चीनको प्रवर्धनमा चीन मध्य एसिया शिखर सम्मेलन, चीन अफ्रिका सहयोग मञ्च, चीन आसियानले डेटा शासन नियम, डेटा सुरक्षा आदि सहकार्य निश्चित गरेका छन्। चीनले विभिन्न पक्षसँग मिलेर अझै निष्पक्ष, खुला, सुरक्षित, समावेशित विश्व डेटा शासन प्रणालीको सृजना गर्न अगाडि बढाउने भएको छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, माया पाण्डे सहित म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।